सो आज मैले के अब्जर्भ गरेँ भने मार्केटमा सेलरहरू त्यस्तो छैनन्, तर बायरहरू डराएर बसेका छन्। अब बायरहरू डराएर बसेका छन् भने के हुन्छ, एक दिन, दुई दिन, तीन दिन, तर फर्किन्छ त पक्कै पनि बजार। अब बजार फर्किन्छ भने तपाईँको यो दसैँको लागि जति डिस्काउन्ट हुनुपर्ने थियो बजार, त्योभन्दा बढी भइसक्यो। मैले म्याक्सिमम यो बजार 2600 देखि 3000 को रेन्जमा खेल्छ भनेर मैले भनेको थिएँ। 2600 पनि आइसक्यो हैन, र 3000 पनि आइसक्यो। 2600 देखि 3000 मैले आजभन्दा 10-12 दिन पहिल्यै भनेको थिएँ सायद हैन। अब मैले के हेरिरहेको छु भने सेलर ड्राई अप भइसक्यो। यो होइन, सेलरले तपाईँलाई कुनै पनि दाममा दिन तयार छैन, बायरहरू उठेर खान तयार छैनन्, तर सेलरहरू पनि घटेर दिन तयार छैनन्, र जो आत्तिएका छन् तिनीहरूले सस्तो बेचिरहेछ। आज म एउटा कुरा के भन्न सक्छु भने यो दाममा जुनसुकै स्क्रिप्ट पनि हजुरले किन्नुहुन्छ त्यो सबै जित्नुहुन्छ। यदि यो दाममा कुनै मान्छेले फाल्छ भने त्यसले पक्कै पनि नोक्सान गर्छ। त्यसका साथै मेरो डिस्क्लेमर पनि छ, मैले बोलेको कुराहरू मेरो एक्सपिरियन्सको आधारमा छ, त्यसलाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगरिदिनु होला। सो मैले यही कुरा भनिरहेको छु साथीहरूलाई, यो मौका जुन पाउनु भएको छ, यो त दसैं आयो भनेर तपाईँले सस्तो डिस्काउन्टेड सेलमा सेयर पाउनुहुन्छ जहिले पनि हरेक वर्ष। तर सेल कति दिनसम्म रहन्छ? स्टक आउट हुँदासम्म हैन। जहाँसम्म पुग्नु पर्ने थियो त्यहाँभन्दा तल पुगिसक्यो। अहिले कित्ता अब जोगाइहाल्नु होला, तपाईँहरूले हेर्नु नै भएको होला, मेरो कन्टिन्युस बाई छ, हरेक लेभलमा बाई छ, र मलाई लाग्छ यो लेभलहरूमा जुन पनि लेभलमा हामीले बाई गर्छौँ हामीले त्यहाँ पैसा छाप्छौँ, मलाई त्यस्तो लाग्छ है। अब बाँकी साथीहरू जो आत्तिन्छन् उनीहरूलाई मैले यति मात्र भन्न चाहेँ, तपाईँलाई डर लाग्छ भने नहेर्नुहोस्, तर मार्केटले त्यो अवस्था त्यो तरिकाले बढ्छ तपाईँहरूले सोच्नु भएको छैन, र मार्केटमा पैसा पसिरहेछ, एग्रेसिभ बाइङ गरिरहेको छैन। कतिका साथीहरू मैले चिनेका साथीहरू, ठुला साथीहरू, ठुला लगानीकर्ताहरू भनौँ होइन, उनीहरूले मार्केट घट्छ भनेर बेचेर बसेका छन्, पैसाको कुनै आवश्यकता छैन, तर मार्केट घट्छ भनेर बसिरहेछन्। अब उनीहरू यदि तपाईँको मार्केट 2-3 दिन 10-10 पोइन्ट पनि हरियो भयो भने उनीहरूले इन्ट्री हानिहाल्छन्। सो साथीहरू, अब फेरि मैले भने अब बेच्नुहुन्छ भने बचाउन गाह्रो हुन्छ है साथीहरू, यो याद राख्नु होला। सो आफ्नो कित्ता जोगाउनुहोस् र कित्ता बढाउनुहोस्। अहिले कित्ता बढाउने हो, हम दो हमारे दो। धन्यवाद। मार्केट भनेको तपाईँको समुद्र हो, यसमा कसैले होइन, तपाईँ हामीले पनि त्यहाँ रोल खेलिरहेछौँ बेसिकली होइन। सो यो कुरालाई बुझ्नु पर्यो, यो कुरालाई होइन हामीले जबसम्म हामीले यसलाई ठिक गर्दिनौँ तबसम्म हामीहरू अगाडि बढ्न सक्दैनौँ। किनभने फाल्न हामीले सुरु गर्छौँ अनि ठुला खेलाडीहरू प्यानिक हुन्छ, प्यानिक भएपछि त्यहाँ झ्यापझ्यापै सेलिङ आउँछ। त्यति हो कुरा। अहिले त मौका दिइरहेछ हजुर, बजारले बारम्बार भनिरहेछ आइजा पैसा लग भनेर बोलाइरहेछ होइन, मलाई त्यस्तो लाग्छ है। सो जब तपाईँलाई बजारले मौका दिइरहेको हुन्छ त्यस बेला पैसा बनाउनुहोस्, मलाई त्यस्तो लाग्छ।
दिपेन दाई जय श्रीराम।
जय श्रीराम।
दिपेन्द्र दाई, कतिपय स्टकहरूले चाहिँ टुप्पोबाट छोडेर अलिकति बिचबिचमा आएका छन् होइन। अब त्यो स्टकले एउटा प्राइसलाई छोडेर अर्को प्राइसमा जम्प गरे पनि तपाईँले चाहिँ हाम्रो साथ नछोड्नु होला। तपाईँको आवाज सुनेपछि हामी एकदमै मोटिभेटेड हुन्छौँ बजारमा। जबसम्म बजारमा दिपेन्द्र अग्रवाल हुन्छ, दिपेन्द्र अग्रवाल भन्ने मान्छे हुन्छ, हामी चाहिँ बजारमा लगानी गर्न डराउँदैनौँ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि तपाईँ स्वस्थ रहनु होला, एकदमै खुसी रहनु होला र यसरी नै हामीलाई साथ दिँदै गर्नु होला।
हजुर
जय श्रीराम।
जय श्रीराम, धन्यवाद, धन्यवाद हजुर। यो एकजना हाम्रो साथीले लेख्नु भएको छ, यो मैले त्यो किड्सको लागि अन गरेको छु, त्यसलाई एडिट कसरी गर्ने त्यो खोजिरहेको थिएँ कि मैले।
हेलो हेलो दिपेन्द्र दाई।
स्टुडियोमा गएर होला युट्युबको।
हेलो हेलो दिपेन्द्र सर नमस्कार।
दाइ, दसैँ
ल
जस्तो लाग्छ।
अन्त युट्युबको के भन्नुभएको थियो र एकचोटि भन्नुहोस् त, म भन्छु। किटको लागि आउनु भएछ तपाईँको उमा जानुपर्छ दाइ। त्यो जसरी भिडियो अपलोड गर्नु त एडिटमा गएर चाहिँ त्यो त्यहाँ अप्सन हुन्छ, त्यसमा चाहिँ।
पाएँ मैले, पाएँ गरेँ मैले। Thank you so much.
हजुर दिपेन्द्र दाइ नमस्कार है।
नमस्कार हजुर।
दाइ एउटा मैले त्यो भिडियो हेरेको थिएँ हजुरको। हजुर।
हजुर भन्नुहोस् नि।
अनि हजुर त्यो भिडियो गर्दाखेरि चाहिँ एउटा हाम्रो पत्रकार साथीले सोद्धाखेरि चाहिँ त्यो फाइनेन्सको कुनै स्क्रिप्ट चाहिँ मेरो 10 किताब पनि छैन भनेर भन्नुभयो हजुरले। अनि हजुरबाट नभए नि अरूकोबाट त होला भनेर यसो हाँसोठट्टा गर्ने तरिकाले सोध्नु भएको थियो।
हजुर
अनि कुनैकोबाट पनि छैन भन्नुभयो तपाईँले। अलिकति मलाई अलिक बुझ्न गाह्रो भयो क्या सर, अलिकति भनिदिनु यसको बारे।
छैन हजुर, मेरो एका घर परिवारमा कसैको नाममा पनि 10 कित्ता भन्दा बढी छैन। मेरो मात्र प्लानिङले केही पनि हुँदैन साथी, होइन? म भनेको सायद एउटा मजबुत घटक भन्न सक्छु यो एउटा फाइनेन्स आर्मीको। अब फाइनेन्स आर्मीमा पनि होला नै एउटा मेजर होइन, हवलदार, त्यस्तै म एउटा मेजर घटक हुन सक्छु पक्कै पनि। तर म सबै कुरा होइन नि, म एक्लै गएर लडाइँ लडेर जित्न सक्छु मलाई त्यस्तो लाग्दैन।
लिडरले प्लानिङ गरिदिएपछि त हुन्छ कि, अनि अरू त आइहाल्छ।
साँच्चै कतिका साथीहरूले साँच्चै दिनुभएको छ, तर धेरैवटा मान्छेहरूले साथ दिने नाममा आज मेरो कुरा भइरहेको थियो गोमा दिदीसँग, करिब 1-1.5 घन्टा कुरा भयो। जो साथीहरूले मलाई साँच्चै के माया गर्नुभएको छ, फलो गर्नुभएको छ, उनीहरूले नबेचेर दुःख पाएका छन् म जस्तै। जो साथीहरूले ठ्याक्कै छिर्ने र निस्किने गरेका छन्, स्याल जस्तो मान्छेहरू, तिनीहरूले पैसा कमाएछन्। सो मैले यही सोधिरहेको थिएँ, यसको उपाय के हुन सक्छ, हाम्रो फलोवरले पैसा कमाओस् र स्यालहरूले नकमाओस्। अनि दिदीले भन्नुभयो त्यति मेरो दिमाग चल्थ्यो भने त बाबु म भनिहाल्थेँ नि। ल यो बारेमा मलाई एउटा सल्लाह पाउँ त, हाम्रो जो रियल फाइनेन्स आर्मी छ उनीहरूले पैसा कमाओस्, उनीहरूलाई हामी बचाउन सकौँ र जो स्यालहरू छन् उनीहरूलाई भगाउन सकौँ, के गर्न सकिन्छ त्यसको लागि साथीहरू? मैले भन्न खोजेको फाइदा चाहिँ अरूहरूले लुटे होइन, र हाम्रा जो साथीभाइहरू छन् तिनीहरूले त्यति धेरै फाइदा कमाउन सकेनन् जस्तो लाग्छ।
यस्तो हो नि दाइ, यो च्याहे थाप्ने हुन्छ नि, तास खेल्दाखेरि पनि च्याहे थाप्नेले चाहिँ लगिराखेको हुन्छ क्या, अन्तिममा खालै रित्तो बनाइदिन्छ क्या दाइ।
कुरा सही हो दाइ, हो सही हो।
यो अहिले उनीहरू च्याहे थाप्न आएका हुन्, अब त्यस्तो च्याहे थाप्नेलाई भोलि त बल्छी त हामीले थाप्नु पर्छ नि त फेरि।
ध्यान दिनु।
मैले पनि 5 बजी भन्थ्यो।
आज पनि मैले GFCL 79, 1179 थियो कि कति थियो आज GFCL?
1079।
1000, 1079 आइसक्यो, बाप्रे। 1079मा पनि मैले बाई राख्दा हजुर 60,000 किता दिएँ। गजब छ, मलाई त अचम्म लागिरहेको थियो मान्छेहरू कसरी यसरी बेच्न सक्छन् भन्ने। अनि बुलिस ट्रेन्डमा बाई अन एभ्री करेक्सन भन्ने कुरा पनि भनिन्छ नि।
होइन, हाम्रो यस्तो हुन्छ क्या।
पहिला त यो रिजानजी, पहिला त हजुरले के बुझ्नु पर्यो भने हामी बुलिस ट्रेन्डमा छौँ, यसमा कुनै डाउट छैन होइन।
हजुर हजुर
भनेपछि every correction is an opportunity to buy. यो जुन तपाईँले don't catch the falling knife जुन भन्नुभयो नि, त्यो कहिले ट्रु हुन्छ जब हामी बुलिस कम्प्लिट गरेर जब बियरिसमा छिर्छौँ नि, त्यस बेला हजुरको यो कहावत तपाईँको लागू हुन्छ है।
हजुर हजुर।
साथ दिएन भने खासै उनीहरू पनि रेन्ज खोलेकै ऊ गरेर छोडिदिन्छ लास्टमा। आँट नै आउँदैन क्या उनीहरूलाई सर्किट लाउने।
आँट आउने कुरै छैन। 70,000 किता खायो पहिले, त्यहाँ 70,000 किता खाएपछि 10 करोड रुपियाँको भइसक्यो। अब त्यो 10 करोड रुपियाँ सस्तोमा पहिला फाल्नु पर्यो, फेरि 20-30 हजार किता होला भनेर खाउँला भनेर बसेको 1 लाख किता अझै, फेरि 13 करोडको खाने, अनि 10 र 13 23 करोडको त्यहाँ बाहिरै छैन। अनि कसरी खाने बाबा? यो ब्रोकरलाई त्यहाँ नाङ्गो पारेर बाटोमा हिँडाइदिने हो कि क्या हो? त्यस्तो सोच्नु नि। मात्र यही कहाँ बिग्रेको छ भने कुराहरू हामीहरूले आफ्नो बारेमा मात्र सोचिरहेको हुन्छौँ कि यहाँ प्रब्लम हो क्या। मेरो 100 किता थियो साला, सर्किट लाग्दाखेरि मैले म्याक्सिमममा राखेर बेच्न पाएको भए भइहाल्थ्यो, बाँकी मरिजाओस् साले, ठिक छ। म जस्तो 5-7 जना होला, म जस्तो 5-7 जना अपरेटर होला बजारमा होइन, त्यो 5-7 जना नै सिद्धियो भने मार्केट बढिहाल्छ। जसरी 4 बार लागेको थियो नि साथी, 4 बार लाग्दा कति खुसी भएको थिए,
एक्ज्याक्टली। यस।
सबैजना खुसी भएको थिए। मैले भने ए मर्छौ तिमीहरू, ए दिपेन्द्र अग्रवालले आफूलाई बचाउनको लागि यो भन्छ। मैले भने यो स्लो पोइजन हो, यसले मार्केट सिद्ध्याइहाल्छ, मेरो लोन छैन, पत्ता लगाउनुहोस् तपाईँहरू। मैले बजारको लागि बोलिरहेको छु। मैले बोल्दाखेरि कम गाली खाएको थिएँ मान्छेहरूले भने यो फेस्टिभल सिजन हो, घर घरमा सेयर हुन्छ। हो, घर घरमा सेयर भए, घर घरमा सेयर भए होइन, ठुला लगानीकर्ताहरू 12 करोड भित्र आउनु पर्यो भनेर महँगोमा बेचेर निस्किए, बेचेर निस्किनु पर्यो होइन। तर तपाईँको साना लगानीकर्ताहरू सिद्धे त्यहाँ, त्यही भएको होइन। अहिले के भएको, साला यो मान्छेले चलाउँछ, यसलाई नै टोपी लगाएर निस्क्यो भने ठिक छ। त्यस्तो मान्छेलाई तपाईँहरूले टोपी लगाइदिनु भयो एउटा स्क्रिप्टमा, ऊ थिचारियो एउटा स्क्रिप्टमा, बढ्नै सकेन भने त्यस्ता 4-5 जना छन् बजारमा भने त्यो 4-5 जना सिद्धियो भने 5,000 तपाईँले पुर्याउनुहुन्छ, कसैले पुर्याउँदैन। 2 रुपियाँ माथि बढेर किन्ने मान्छे देख्दिनँ म बजारमा। सो यो जुन प्रवृत्ति छ नि, पहिलो कुरा त सेयर बजार भनेको पुँजी बजार हो। पुँजी बजार भनेको पुँजी भएको व्यक्तिको लागि बजार हो। एउटा सांसदले भनिरहेको थियो ठेलावाला रिक्सावाला यिनीहरूको लागि बनेको बजार होइन। अब त्यस्तो उहाँ सांसदलाई माया लागेको थियो भने ठेलावाला रिक्सावालालाई सुनको बजारबाट सुन लगेर दिनुपर्छ नि, होइन? सो यो बुझ्नु पर्यो, अलिकति कुरा बुझ्नु पर्यो कि यहाँ पुँजी बजारमा पुँजी भएका व्यक्तिहरू भएनन् भने पुँजी बजार कसरी चल्छ, होइन? आज पनि म बारम्बार एफआइआई एफपिआई भन्छु, किनभने म भन्दा बढी पुँजी भएको राम्रो सबल व्यक्तिहरू आओस् बजारमा र त्यसले चलाओस्, फन्डामेन्टल स्ट्रङ कम्पनीहरू चलाओस्, जसमा म पनि लगानी गरेर ढुक्क भएर बस्न सकौँ। सो कुरा यहाँ हो। अब तपाईँले भन्नु रेन्ज खोल्यो, सालीले खाएन, 1 लाख किताको पैसा कसले तिर्ने? कसैले भन्छ ल उधारो दिन्छु भने आउनुहोस्, 1 लाख होइन 1 करोड किता खाएर देखाइदिन्छु।
दाइ नमस्कार।
त्यसमा त चाहिँ तपाईँले डाउट नमान्नु होला, तर सबै कुराको बारेमा सोच्नुपर्छ है साथी। धन्यवाद। कि बेच्नेले सस्तोमा बेच्न चाहनन्, किन्नेले महँगो भएर किन्न चाहन्, तर भोलिबाट 100% तपाईँको मार्केट फर्किन्छ र बिग टाइम फाइनेन्स फर्किन्छ भन्ने मेरो विश्वास छ। किनभने अब 2630बाट 3000को यात्रा एकचोटि चाहिँ गर्छ मलाई जस्तो लाग्छ।
अनि दाइ, मार्केटले आज रिभर्सल सिग्नल त दिएको थियो नि। तपाईँले हेर्नु, मार्केटलाई राम्रोसँग वाच गर्नुभयो भने आज रिभर्सल सङ्केत दिइसकेको थियो क्या।
यो कमर्सियल ब्याङ्कवालाहरूलाई रोक्न गाह्रो भएको छ कि अरू के होइन। हाई क्यापवालाहरूलाई बेच्नबाट रोक्न नै गाह्रो भएको छ। मलाई दुई तिनजनाले फोन गरे। अब मेरो त जति साथी छन् कोही पनि फाइनेन्समा छैनन् कि, मतलब आफू नजिकका साथीहरू, ठुलो हाउसेसहरू सबै त कमर्सियल ब्याङ्कहरूमा। ए यार म मार्केट त भन्छ 2400 आउँछ हो र, 2400 आउँछ र कन्फर्म हो। हे यार त्यसो मजाक नगर्नु होइन, यो बेचिदिउँ, मेरो त 10 रुपियाँ मात्र गएको छ। अब कमर्सियल ब्याङ्क साला जम्मा छ 200 रुपियाँको, अब गएको 10 रुपियाँ मात्र देख्छ उसले, गइसक्यो उसको 5%, उसले त्यो बुझ्दैन होइन, 10 रुपियाँ गएको छ ल 10 लाख कित्तामा 1 करोड त भयो सिद्ध्यम होइन, बेच्या छ बेच्या छ पागल होइन यार, बेच्नु पर्दैन अहिले होइन, होइन बरु भोलि इन्ट्री गरौँला। मलाई लाग्छ साँच्चै कि आज जसले बेचेको छ नि त्यसले भोलि चाहिँ इन्ट्री गर्छ जस्तो लाग्छ है। फेरि मैले भने नि मार्केट राम्रो भइरहेछ, बेच्नेले पस्ताउँछ, किन्नेले रमाउँछ, यति चाहिँ पक्का हो। अहिलेको अवस्थामा एक्सपिरियन्सको हिसाबले बोलिरहेको छु होइन, फेरि यो मान्नुपर्छ भन्ने जरुरी छैन हजुरहरूले।